हाई हाई नमस्कार सम्पूर्णमा है, it's me Amit Lama. हामी अर्को भ्लग लिएर उपस्थित भइसकेको छ। सबैजनालाई ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु। सो आज सङ्क्रान्ति चाहिँ हामी स्पेसल गाउँमा आएर मनाउँदैछौँ सबैजना फ्यामिलीको सँगै। लेट चाहिँ हेर्दा अब हामी के के बनाएको छ सङ्क्रान्तिको लागि अनि के के खाँदैछौँ हजुरलाई यो भिडियो मार्फत देखाउनेछु है त। Let's go. ल अब चाहिँ हामी चाहिँ खानेकुरा सुरुवात भइसकेको छ। अब हामी छतमा जाँदैछौँ है। छतमा सबैजना परिवार मिलेर खाँदैछ, हेर्नुहोस् है। हेलो सबैजना, म लसो फ्याफुल है। हाम्रो आइटमहरू यहाँ बनिरहेछन्।
मासु पनि एकै ठाउँमा किन हाल्ने भने
कसरी ठाउँ कहाँ अट्छ होला है?
ए भाँडा हुँदा हुँदा किन एकै ठाउँमा होला होइन?
अट्दैन।
काका हेलो, दिदी हेलो।
हेलो
ल हाम्रो स्पेसल भ्लग चाहिँ आज चाहिँ हाम्रो सङ्क्रान्तिको बन्दैछन् है।
Hello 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 hello.
काकी काका लसो लसो है।
लसो लसो।
ल अब हामी यो आइटमहरू यसलाई यहाँ राखेर होइन, आजको आइटममा के के हुन्छ त यहाँ हेर्नु पऱ्यो है त।
भएन
यो त म पनि हो क्यारे। अब
1 देखि 9 सम्म।
पछि यो किन हालेका?
लड्डु लड्डु खानेहरू
You guys ready होइन? ल ठिक छ है नि?
नखानु।
खाने खाने हालिदिनु, खाने हालिदिनु।
नो।
Special special special.
खाने अहिले खान्छ कि नहाल्नु कि?
ल
उहाँले
यहाँ छ के?
किन मलाई
अब पर हाल्नु का मासु।
ल सबैजना बस्नु।
आयो सेल सेल आयो, सेल देखाइदिए।
एकचोटि यो राखेको ठाउँमा चाहिँ सबै खिच्नु भयो कि यही ठाउँमा चाहिँ।
यहाँ भइसकेको छ, भइसकेको छ।
मैले त खिचेर नि।
यो चाहिँ एकदम बवाल स्पेसल भ्लग हुनेछ, सबैजनाले हेर्नु होला। यो सङ्क्रान्ति सकेपछि चाहिँ आज हेरेर भ्याउँदैन यो भ्लग, खाने मात्र आज काम।
टम्नेवाला खै मेरो
रिजेन हेलो भतिजा।
कति कुन चाहिँ
यसो म हल्का गाउँको दृश्य पनि देखाउँछु है त।
ए यहाँ धेरै भयो मासु।
यो गाउँको दृश्य म घरको छतबाट खिचिरहेको है। हाम्रो स्पेसल हेर्नुहोस् त यहाँ, के भन्छ नरिवल कस्तो फलेछ हेर्नुहोस् त, बाक्लो नरिवल नरिवल। सो हाम्रो साधनहरू यहाँ छ। ल हेर्नुहोस् है, कतिजनाले तराई देख्नु भएको छैन होला। तराई हेर्नुहोस् है, तराई चाहिँ यस्तो छ है, तराई यस्तो छ। काठमाडौँमा जाडो छ है, यहाँ चाहिँ यस्तो जाडो छैन, एउटा टी सर्ट मात्र लगाएर बस्दा पनि हुन्छ। ल हेर्नुहोस् है।
ओए तिमीहरू बस। ए आउने।
ल हजुर आएँ आएँ।
ए यहाँ बस।
ल हल्का तराईको दृश्य पनि कैद गरेँ क्या
अलिक किन नहोल्छ?
यता हुन्छ यहाँ हुन्छ यहाँ होइन
छतबाट। ल
गोला दुनियाँ जानु तल पराउनु।
कतिलाई मनपर्छ यो हाम्रो गाउँ, प्लिज हेरेर लाइक कमेन्ट गरिदिनु होला सबैजनाले। ल अब यहाँ खाएकोतिर हामी यताको रेडी गर्छौँ है त। सबै नभेट्ने भयो होइन, स्पेसल यता मात्र हुने भयो।
त्यो नखाने अनि हाम्रो खिचेर बस्ने।
सबैजनाको भाग। ओए कोही नखाए अहिले।
एकैचोटि ल सो गरेपछि मात्र हुन्छ यहाँ फेरि।
त्यहाँ चाहिँ ठुलो बसाउनु पर्छ न, हेरेर त कस्तो रमाइलो।
यति यति मात्र देख्ने भयो, तपाईँहरू नभेट्ने भयो, के गर्ने? सबजना यता यता बस्यो हुन्थ्यो सबजना।
यो गेडा गुडीले त चम्चा चाहिँदैन।
यसले त्यहाँ भुइँको चाहिँ उठाएर ल्याएको छ फेरि होइन?
अँ
अनि अर्को नयाँ त आइँले मारिहाल्छ नि।
किन मासु हाल्नु?
नयाँ पुरानो छैन दुनियाँ हो।
मासु त चोक्टै
एउटै हाल्यो रे।
एउटै चोक्टै हालेछ भने सानो
दुनियाँ छ चम्चा।
लड्डुहरू खोइ।
हेलो मोबाइल खेल्ने होइन है यो टाइम, खाने टाइम, खाने टाइम।
योभन्दा अगाडिको सङ्क्रान्ति हाम्रो नुवाकोटमा भएको थियो आन्टी।
अब यो भ्लगरहरूको जहाँ पनि हुन्छ नि, यो इन्टरनेसनल भ्लगर अब कहिले कताको बन्छन्, कहिले कताको बन्छन्।
बिर्सिरह यार।
ल बस बस।
ल अब यति मात्र क्याच गर्छ कि अलि लामो।
उयो बहिनी खै, बहिनी आई खै।
ल
टेबल फाइन जस्तो घुम्नु हुनु पर्ने फेरि।
ठिक छ, अहिले सबै भयो, यति त चिन्छ।
यत्रो किन हाल्यो त्यो कसलाई? सेल भाइले हाल्दैन
टिभीमा बबाल आउँछ, टिभीमा हेर्नु।
भाइले हालिसक्यो,
दौडेछ नि।
हालिसक्यो रहेछ त।
यो बहिनीलाई
कसलाई सेल माया
अमेरिकाको भएको है।
यहाँ छ त, यहाँ छ त।
अब यहाँ बस्ने काकी?
म नै, म जहाँ बस्नु।
ल, हाम्रो यहाँ
यो चाहिँ खालि अग्लो ठाउँमा मात्रै बसेर रहेछ क्या, जहाँ बसे पनि।
खुट्टा नमिल्ने।
यसरी त अहिले के गर्नु छ? चल्दैन।
हो र।
काकी लिनुहोस् न तपाईँको।
एक त सबै
बहिनी खाना बहिनी।
ल, ल, ल,
ल, सुरु गर है। ल, सबैजनाले ह्याप्पी सङ्क्रान्ति भन्दै ल, ल, लासो गरौँ न, लासो। अब हामीले लासो गर्ने चलन छ, सायद सुन्दैन होला त्यहाँसम्म। सुरु गरौँ है त।
पितृले त अघि नै चढाएर आइसक्यो।
अहिले भरे अहिले खाने ल भात ल।
हिजोको भात छैन र?
छैन।
अहिले भात अहिले दिउँसो खाने ल।
तपाईँलाई दिने भात।
छेक्यो है, भिडियो छेक्यो। अब यसो
काकीको देऊ। अब दिदीलाई एउटा प्लेट ल्याउनु। अनि सेल ल्याउनु, त्यति हो। मलाई यहाँ छ। लिनु तपाईँ।
अझै अझै सिधै छैन भाइ।
खोरो मात्रै, खोरो मात्रै।
कचौरा पुग्यो, पुगेन तरकारीलाई?
मैले त्यहाँ देखेको दुईवटा बोल्छु।
दिदी, कचौरा पुग्यो तरकारीलाई?
पुग्यो पुग्यो दिदी, तपाईँलाई प्लेट मात्रै ल्याउनु अब।
एउटा सेलरोटी ल्याउनु छ।
त्यति हो।
रिजन, तिमी यता आऊ त।
हजुर।
किन आउँदैन मलाई पालो।
हजुर।
म आउँदैन।
त्यहाँ छेक्दै भिडियो गरेर। भाउजू बस्नु न।
बस्नु मिरा।
अझै एउटा पो थियो।
रोटी आउँछ, रोटी छेकिन्छ त फेरि अनि। ल,
यति हो रोटी थप्नुलाई चाहिँ भने।
सेलरोटी हो त्यहाँ एउटा हो।
एउटा सब
यति हो।
ए त्यो खाम्ला नि आधी आधी गरेर।
अन्तिम यति हो।
आङ्गी खायो।
भाउजू, एउटा गिलास ल्याइदिनु प्लिज, बसिहाल्नु।
पानी पानी पानी।
हुन्छ, अब यो खाना पछि कसले जाने? यता उता त चढ्दा पाउँछ नि कोक है।
छैन भने त्यहाँ सानो छ।
दिपेन्द्रकोमा।
ए,
ए, मैले यहाँ हेरेर आएको।
अहिले रोडमा आउँदा कसले याद नआएको?
अघि दुध लिएर आयो, त्यसपछि याद भयो होला।
मेरो यो खै भाँडो हाले के?
बेसी पानी चाहिन्छ।
भर्खर त लिनुभयो।
सब भिडियो छेकेको। औ।
के को धुलो यो लालु यो?
भिडियो छेकिरहेको।
खरानी त्यो यसो गरेर
धेरै करार थियो हाम्रो नहुने।
कसैले यस्तो
लालु लाउटी हुन्थ्यो।
पहिले चेक गर्नको लागि यस्तो गर्दैन।
कडा।
के को रक्सी दाइ यो?
लालु कस्तो? लालुले भनिदिन्छ।
आफू हो त। अनि खाइरहने फेरि खाइरहने एकचोटि खाने बित्तिकै यो फल्ना घरको रक्सी भन्छ।
कडा छैन?
यो के कोदोको हो र?
मलाई थाहा भएन। तर यो चाहिँ आउँथ्यो यो डाँडातिरबाट भन्दा ल लालु के
अरू होइन।
हो? अन्ना त अन्नाकै हो यो त।
अन्डा?
अन्नाको त यहाँ
खानेकुरा चाहिँ पछाडि राखेको छ, मान्छे चाहिँ अगाडि बस्यो।
यो
सानो त खोइ।
हुन्छ, के हुन्छ?
मेरो यता चाहिँ फर्किन।
त्यता फर्क्यो भने तपाईँहरू पनि उता फर्किनुपर्छ फेरि। म त्यता फर्क्यो भने मलाई घाम हुन्छ नि त उता फर्किँदा।
किन? ए।
त्यसो भएर उता फर्क्यो, म फर्क्यो भने तपाईँहरू पनि उतै फर्किनुपर्छ।
यो त
उता फर्क्यो होइन, त्यहाँ क्यामेराको उता भिडियो नआउला भने डर।
कसलाई? अनि यता फर्किँदा घाम लाग्दैन मलाई। म अघि यहाँ उभियो अनि हट्नु भने त
के के बोल्छ सबै त्यो भिडियोमा टिभीमा हेर्नु है।
कस्तो पोल्यो त अनि।
कानभन्दा घिउ लानु ल।
काल्छे त्यो
राम्रो नि।
कहिले उमेर भएको नि?
लालु टिभी हुन्छ।
त्यो पुसको बेलामा त्यो अस्ति नै काम
लजान त्यो बाटो थाहा भयो।
हिजो हानेर।
बाटो थाहा भयो।
लोही छ त्यसको मलाई 150 रुपियाँ।
500।
अनि त्यसको त कति भयो त त्यो 150?
150 र 500।
500-400।
भित्र कराईमा ग्यास बालेर राखेको छ त सानो।
पाक्दै बस्छ।
तरुल।
नुन हेरे नि थिएन भाइ तरकारीमा। तपाईँहरूले नुन हेरे हो?
बङ्गुरको सेकुवा बनाएर
त्यही त भनेर मैले खाएन, यसमा लागेको
अलिक हुर्को लागेर राम्रो हुन्थ्यो कि कहाँ?
मैले यसमा हेरेको थिएन, लागेको छ।
मैले मासु हेरेँ।
बेलुका चिसो
3 चम्चा हालेको थिएँ मैले।
मासुमा नुन लाग्यो, मासु नुन।
तेल मात्रै छ यो। खै खाने त? तेल मात्रै।
नुन लागेको छ त।
ग्यासको त अनुहार धेरै सुन्ने।
मलाई पनि रातको
पुरै गल्यो मासु त, मन पुरै गल्यो।
मलाई अस्ति कुन त्यसमा पानी ल्याएर
अबदेखि यो पिँडा यो नकिन्नै नकिन्ने सरखण्ड इन्डियन हो यिनीहरू सबै हो, इन्डियन हो यो।
यो पहाडको लोकल सर्कन्ड त
फक हुन्छ। निल्दाखेरि अड्किन्छ क्या।
अड्किन्छ।
गिलो न गिलो या।
अनि त्यो के भन्नु खाने बेलामा अब यसले एकदम पेट सफा गर्छ नि।
त्यो अड्किन्छ भनेर त अहिलेको यस्तो सिस्टम छ त, यसले धकाल्ने हो अड्किन्छ भनेर।
अस्ति मलाई खुट्टाले धकाले जस्तो धकाल्यो होला। रायो खुट्टा एक केजी जति खाएर गइदिएको थिएँ, पुरै पेट साफ डराउनु।
अस्ति नै खुट्टाले।
मऱ्यो।
रातभरि पात अड्केर बसेर आएन रहेछ।
गरम है।
तपाईँले फोन गरेपछि त भ्लड्क्यो भ्लड निक्लेर बिहान त।
कुरै बिची म त हाँस त अगाडि बोले तल खुस्क्यो, अगाडि बोले तल खुस्क्यो।
एउटा आज अर्को
चारचोटि बोल्दा चारैचोटि छोड्या त तलबाट। अनि फेरि कुरा गर्दा गर्दा मात्रै छोड्ने अरू बेला बिहान भगवान् ऊ त हाँना हाँसी बोल्छ भने।
आयो आएन अघि बिहान के।
दिदी भर्खर निधार छ भन्दै मार्यो।
चलाउने छोरा यो।
तिमी हाँसेन नि।
पानी तताई खाइ पछाडि आगो पुगेपछि बल्ल फोन।
अनि सुते 1 बजी, अनि तपाईँले 4 बजी फोन गर्यो, 4:30मै। अनि के
यसमा पानी हाल्नु।
1 बजी सुत्यो हामी त। फोन आयो कसको?
सबभन्दा चाँडो म उठेको आज 4 बजी उठेँ, नुहाइ धुवाइ गरेँ।
4 बजे न गाई न भैँसी न के, 4 बजे के भयो?
निदै लाग्दैन 4 बजी।
4 बजी
त्यो पठाउ काम गरेर बानी भयो कि।
काका सुत्ने कति बजी? 10 बजी होइन त?
सुत्नेमा 9 बजे।
9 ए।
मेरो पनि 4:30 5 बजी त कसिँदैन, खुल्छै खुल्छ।
त्यस्तो बानी
सुन्यो अब काकाले फोन नगरे भए आज 6 बजी उठ्थ्यो।
त्यो बानी हुँदैन क्या।
बानी हो।
बडा।
अँ।
सबै बानी हो।
ढिलो आएर सुत्यो नि त, कहाँ निन्द्रा खुल्छ त?
खुल्छ क्या।
हामी राति 1 बजी आयो।
बिहान टोइलेट जाने त्यो बानी हो। यो
राति ढिलो आयो नि त हामी।
सन्डुले त के भनेको?
अलिकति मासु बेलुका धेरै खायो भने चाहिँ अलिकति बिहान नआउनु पर्दो रहेछ है, नत्र त
बाबु ग्यास निभाइदिए जा त, ग्यास निभाइदिए, डढ्यो होला, कोइला भयो होला रोटी त।
हामी पचाउनु कम लाग्छ।
एकचोटि पल्टाउनु पायो हुन्थ्यो, पल्टाएन पो।
रातो भएर रातो।
चुरो।
पहिला कस्तो थियो है?
पहिला त यहाँ त खाना खाँदा उल्टी सुल्टी त्यो यता उति त्यो।
अहिले अब त ठुलो भयो नि त, अब त बुद्धि भयो नि त।
लाटो भइसक्यो।
खालि चलाएको
कहाँ हिँड्यो भनेर थाहा हुँदैन, हराउला कि भन्ने डर।
होइन, अहिले त लाटो भइसक्यो।
फेरि अनि
यसरी खाइरहेको थियो राति है।
यता उति
दिदीहरू आउनु भएको थियो होला इन्डियाबाट।
के भन्छ तपाईँ?
भात पस्यो, रिजन कहाँ गयो, रिजन कहाँ गयो? ऊ त्यो नमस्ते माथि चढेर गइरहेको छ 8 बजी राति त, राति भात पसिँदा यता गएर बसिरहेको छ।
त्यहाँ बसिरहेको।
त्यो उभिएर उभिएर।
त्यहाँ नमस्ते।
त्यो सुचोमा बुढामा नि एकदम के ड्याम दियो क्या आमा चाहिँ। उपद्रो पनि अलि अलि मात्रै उपद्रो होइन।
यसले त्यहाँ नारायणटारमा त्यो पार्टी प्यालेसमा लिएको।
दुइटै यो पनि त्यस्तै थियो।
त्यो खाना त के पाउनु, त्यो बच्चा हेर्नुलै त्यसो बच्चा
कहाँ जाने, कहाँ जाने?
नारायणटारमा यसले ल्याएको थियो क्या सानोमा।
सानोमा नि।
ए ए अँ।
कहाँ?
त्यो पुलाउ मासु खानै नपाउने।
फेरि अरू बेला चुप लाएर बस्यो नि, जब भाग आएपछि अनि आँटी आउने सालालाई।
भिडियो अन छ ड्याडी।
अनै छ, तेरै बेच त तैँले।
सब आउँछ।
बन्द
बन्द भयो।
भक्तपुरमा लिएर आएको
के गर्नु
बन्द गर्ने।
हेर फेरि अफ नगर।
तैँले भक्तपुरमा लिएर आएको थियो नि मेरो अफिसमा एकचोटि, त्यति बेला के पायल कब्जेट भयो।
यस्तो गर, त्यहाँ म्युजिक हाले हुन्छ, त्यो केही पनि सुन्दैन। म्युजिक नहाली त हाल्नु मिल्दैन त्यो। बोल्नु त सबै थोक बोलिसक्यो यहाँ अघि नै। म्युजिक नहाली त्यो त हाल्नै मिल्दैन यतिकै।
नेचुरल हाल्ने, म्युजिक हालेर त मजा आउँदैन।
बाई बाई।
कति थोक बोलिसकेको छ।
केही हुँदैन।
कहाँ बाँकी गर्नु?
भिडियोको पालेको हालेको।
हुँदैन त्यस्तो, म्युजिक हाल्नुपर्छ त्यो कम भने आएको थियो।
अनुहार कोही पनि आएन।
बाजेको अनुहार डेन्जर भइहाल्छ। हँ?
ऊ बारेमा खेल्दा पनि नखाने।
लाल काकाले झन् पिँडा खान्छ बाजेको त्यो चौरमा स्वाट त्यही सुनमा।
फेरि त्यो के अरे ऊ बाजे त बिचमा गएर टाँस्नु त।
कसलाई अब कसले पिट्यो अरे बारीले?
को को
बुवाले।
त्यो जहिले खेल्ने गेम थियो होला नि।
हराम।
अब त्यतिखेर मोबाइल चलाउनु हुन्थेन होइन, लालकारमा एकदम मिल्ने, एकछिन देखेन भने नहुने। अनि यसो घरमा गएको घर लालका घरमा लालका रहन्छ, नगएपछि बके खोला नुहाउनु जान्छ नि त। अब मोबाइल चल छैन, हिँड्दै के बके खोला सुई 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 गएको, त्यहाँ पनि छैन, कहाँ जान्छ भने त्यहाँबाट उता थियो नि त्यो के अरे नर्सरी है अब त अहिले त्यहाँ होला भने गएको, त्यहाँ नुहाइरहेको छ, त्यहाँसम्म हिँडेर त नि।
डढ्यो होला तर चाहिँ।
अहिले नराम्रो पुरा भुँडा जाम भयो है नरम।
कतिसम्मको हराम त ए हुन त यसले सिकाएको है।
यहाँ,
सम्म तास खेल्ने।
बोल।
अन्त मैले
कस्तो बोलेको?
मकै त्यो घाँस लिनु पठाएको।
त्यति
अनि अर्काको बारीमा उहाँ टुप्पा टुप्पा त्यो
कस्तो भएको यति हाँस्यो होइन तिनजना हिजो बेलुका त्यो पकाउँदा।
मुठा लाने टास।
अब मैले सिकाएको के भने।
अनि
है सीमन्तहरू कस्तो मिठो।
अँ गुरु।
हजुर?
यो त महा त्यहाँको महा चोर हो नि यो।
सीमन्तहरू कस्तो मिठो।
अनि फुटबल खेल्ने है, बाउ आमाले कहाँको पठाउनु, अहिले पो फुटबल खेल्छ जा भन्छ। फुटबल खेल्ने अनि होइन दाउरा लिनु पठाउने, अनि त्यो मोजाको बल खेल्यो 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 है, दाउरा पायो भने ल्याउने, नपाए बिस्तारै घरमा आउने।
तपाईँ त मोजा ज्याकेट छोडेर क्या होइन?
यहाँ सुन्नु न कहानी अहिले त्यो बिस्तारै घरमा आउने बिस्तारै घरमा आउने, अनि त्यो घरकै दाउरा बेसरी उचाल्ने अनि ब्राइङ छोड्ने, अनि बाउले ल्याएको दाउरा।
त्यो मोजा भने सुनेर नि।
आम्मामा त्यस्तो।
त्यस्तो त कसको बुद्धि होला है?
यो सब भनेपछि
कस्तो होला त्योसम्मको बुद्धि?
त्यो जिम्बाको छ नि, जिम्बाको बाघ सिधौँ तिमीहरूले हेर्छ बाटोमा त्यो गाई खान्छ भनेर पुरै बाटो काट्नु सबै सिधाएको।
ल्याउनु त थोरै ल्यायो पनि मम्मी गरी बचार्ने रे, घाँस पनि दाउरा पनि।
अब तास खेल्दा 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 रात पर्छ, राति नै जमाना।
घाँस त यस्तो भित्र डोकोभित्र पुरै वनमा र माथि मात्रै अलिअलि त्यो पन्चो राख्छ है, अलिअलि मात्रै। अनि ल्याएर घापो भैँसीलाई हालिहाल्ने, घाँस के भन्छ भैँसी खाइदियो, अलिअलि खान्छ।
अब साइडमा घटाउ त यति हुन्छ, बरु भैँसी त्यसरी त खाइदियो।
भैँसी फेरि वनमा पनि खाइदियो खानु।
खानु नभए।
ए।
होइन, भैँसी कस्तो माछा हाल्नु पऱ्यो। अरू भए सबै खान्छ, हाल्नु पऱ्यो।
अनि मैसेले ऊ काटेर त्यो टुप्पा टुप्पा त्यो घर ल्याउन राख्थ्यो नि त, जुत्ता सुत्ता लाएर हिरो भन्ने नि त म पहिलाबाट।
खान्छ।
टक्क गएर यो लिउँ कि नलिउँ भने त उनीहरूले डराएर त्यो हेप्छ नि त, अनि गएर ग्रापर समात्ने पहिल्यै छ। अरू चुपचाप लाग्छ कुनै कुनै त, ओ भाइ क्या गर के चुपचाप फेरि फेरि अर्को ल्याएर एक मुठा बाहिर ल्याइहाल्ने घर चाहिँ। घर चाहिँ त्यसरी ल्याउनु पऱ्यो घरमा क्या, चोरेर ल्याऊ ढाँटेर ल्याऊ ल्याउनु पऱ्यो घरमा।
त्यो बेलाको सम्झिँदा अनुहार पनि त्यस्तै थियो होला जस्तो लाग्छ मलाई सम्झिँदा नि।
एक मुठा घाँस आउनु पर्यो।
एक मुठा घाँस आउनु पऱ्यो घरमा।
त्यो मात्रै होला, पहिला बाख्रा पाल्थ्यो नि त
ए
त्यही उसले छत्ता उठे मार्छ अरे।
घरमा, तपाईँले खाइदिएन आधी भात आधी ढेँडो पकाउँथ्यो, भात कति खाने ढेँडो कसै लाने। अहिले चाहिँ मान्छेले ढेँडो लोभ लाग्छ है। अनि त्यो एउटा खसीलाई ढेँडो, सबको ढेँडो खाएको है। अब खाइयो नि भोलि गरी खाउँ कति जाँदैन। अनि उसले नि खिलाएर उसले नि खायो, त्योपट्टि निलेखेन खाँदा खाँदा खसी त प्या प्या बनाएको है,
अनि तल झर।
ढेँडो अड्केर के भयो बाख्रा झुन्डिनै त्यहाँ अरे ढेँडो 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 अड्केर बाख्रा प्या पाइ पाइ हुन्छ नि, पाइ ढेँडो
बाख्राको ढुँडा मुखमा ल्याए हुन्छ कि होइन, ढुँडा ट्याप ल्याए।
जा मार्नु पर्ने रहेछ। त्यति पिट्छ बाउले।
अन्त ओ यो ढुँडा खाने त्यो अमिलो अरू खाँदैन।
छ भुसको ढिँडो उडाल्ने।
होइन होइन, भात पसिने भयो फेरि फेरि है। अब त्यो भात ल्याएर त्यो भातै भनेर खानु गएर ढेँडो हालेपछि फेरि बल्ल बल्ल बाख्रालाई खुवाएर फेरि अर्को ढेँडो।
त्यो पहिलाको ढिँडो, त्यो पहिला ढिँडो नसकेर त्यो बाख्राले गोदा थियो, अनि भातले अरे ए भात पो छ कि भनेर थाप्न गएको फेरि ढिँडो हालिदिइरहेको छ। त्यही पहिलाको त बाख्रा दिइरहेको छ।
मैले छैन।
ल खा बाख्रा, त्यो बाख्राहरू सालो स्ट्रङ थियो। अहिले त ढिँडो मान्छेले कति खानु खोज्छ नि का, खानु भएर पहिला कोलोहरू ढिँडोहरू।
होइन, त्यो भुराको कुरा सम्झिँदा त हाँस उठ्छ है। त्यो त अलिक बिगाइ थियो मान्छे चाहिँ
यो त महा बिग्या चोर पनि बजारमा कम
अहिले मात्रै देखाएको।
होइन, यसले केही नगरिन्छ नि, त्यो यो भित्र हुन्छ नि, कोही आउनु त त्यो के चोरे जस्तो के शब्द गएको थियो कि किन चाँडो छोटो झाडा छोटो चाहिँ किन
चोर्छ यसले। बजारमै यसो चोर्नु जाने, बजारमा यसरी चोर्नु जाने है।
तपाईँको सिधा भइहाल्यो।
अनि त्यो मान्छेले प्लिक्क देख्यो भने यसको मूल्य कति, त्यो देखेन भने लुत्तै पर्छ रोजीमा। दाम सोध्ने उहाँ पसलले देख्यो भने सोध्ने, देखेन भने
देखिहाल्यो भने कति हो भने अब भित्र छ नि एक सुकामा ल्याइदियो भने पनि पैसा छैन फेरि,
एउटामा ब्याट्री चोरेर अर्कोमा बेच्दिँदा
बल्छी त अनि मुखमा हालेर ल्याउँछ,
बल्छी र गुलेटी त यसलाई किन्नै पर्दैन। गुलेटी एकचोटि यसले एउटा गुलेटी भनेर चुडाएको तानेको
ओ यता चोऱ्यो होइन दुई स्टेप गएर बेचिदिने।
झुप्पै हाल्यो।
दुवै हाल्छ, दुवै ल्याउँछ।
सँगै हुन्छ साथी फेरि सँगै। त्यसले त मोबाइल सोबाइल हुन्थेन नि त, अनि हामी जाने नि त बराल्दै रमाइलो पनि रमाइलो हुने हुनु हुनु जब त्यो दिन ठ्याक्कै याद आयो, एउटा
मान्छे
होइन, बजारमा एकदम चोर, लाखो पनि हो, लाखो पनि खतरा चोर।
जानेको पुरै झुप्पै आएछ।
लाखपति देखेन धल्च्याङमा यो चाहिँ हो। म चाहिँ थुत तान्ने के काका म तान्छु तपाईँ पछाडि समाउनु ल भने ऊ त
ए अर्को राजु र मका
लाखपति छ नि, ए पहिला पहिला त्यो
ल ल ल ल ल भन्छ।
त्यो छ नि, हेर
व्यापारीहरूले बोरा मुनि पैसा राख्छ त याद थिएन, त्यो बोरा मुनि पैसा त नि चोर्ने
आउनु
त्यहाँ बच्चाभन्दा उता जाने होइन, त्यो तिमीहरूमै छ।
मेरो अगाडि लाने भाइहरू।
म चाहिँ कामना छ यो चाहिँ है, नकाम्नु नकाम्नु भन्छ है।
मलाई गर्नु
हुन नि एउटा पो निकालेर त सबै गठे आएछ त कहाँ लाने त्यो, ल त्यही भयो नि। अरू भन्दा नि त्यो अब यस्तो नि पैसा पैसा नहुने कहाँ भोक लाग्ने है। अनि ब्याट्री चोऱ्यो, ब्याट्री चोऱ्यो, अनि अर्को लगेर ब्याट्री बेच्ने अनि खानेकुरा खाने
पैसा त हुँदै हुँदैन, 2 रुपियाँ 1 रुपियाँ हुँदैन।
घाम हुने फेरि हो त्यही त घाम भयो कि त्यो पनि आएको छ पछाडि भयो कि हुन्छ।
जुगाएर।
तर मलाई चाहिँ चोर्दा चाहिँ त्यो हात पुग्नुभन्दा पहिला आफै लक लक काप्नु पऱ्यो।
ल ल काम्ने चाहिँ
म त काप्नु
बच्चादेखि लायो बानी होला त्यो खटारी खटारी
अहिले पनि त्यस्तै छ।
अब
ऊ त्यहाँ हल्ले टाउको हल्दैछ उता बुहारीले।
हिजो फेरि धुप बालेर
हिजो धुप बालेर पानी तताएको सुनाइदिएँ नि त। अहिले पनि अहिलेको त हालत त्यो छ, अब कुरा छोडिदिनु।
त्यो जग छ नि,
पानीको जग
इलेक्ट्रिक
ए तरकारी
तताउनु।
जग, इलेक्ट्रिक जग त यसले त्यो इन्डक्सन चुलोमा राखेर कहिले ताक्छ त,
तरकारी
न यो
इन्डक्सन चुलो अन गरेर।
के अरे यस्तो
ना बाबु
के अरे अब त्यो पानी तताउनु परेको, त्यो पानीको भाँडा फेरि अर्को दुइटै प्लग अन गरेको, दुइटै पाला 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 बल्यो कि ए होला बल्यो भने तल ताल। अनि भाउजू तल फेरि आइरहेको छ फेरि, ए, थाहा नभए त थाहा नभए थाहा हुने त आउनुपर्छ नि, 20 चोटि बोलाएको थियो नआउने, रिस उठिसक्यो साला, जति तताए पनि तात्दैन फेरि। अनि पछि आएर के भन्छ, यहाँ हो त यहाँ अरे, थाहा हुने त आउनु पऱ्यो नि त, कहाँ हो?
पानी अहिलेसम्म तताएको छैन जिन्दगीमा।
ए यार दुइटा त्यो उयो राखेको थियो नि त, चुलो पनि त्यहीँ छ नि त दुइटै।
अनि त्यो कहाँ अनि त्यस्तो इन्डस्ट्री?
होइन, यहाँ त नयाँ ल्याएछ क्या अहिले त तरिका भन्यो होला नि त।
धुप बाल्न, पूजा गर्न धुप बाल्न आएर यता पनि धुप, यता पनि धुप, यता पनि धुप भएर तलबाट सिधा धुप ल्याएर यहाँबाट ठस्सै गाडिदिएछ मात्रै।
त्यति भयो भने गऱ्यो भनौँ न, 8 बजी उठ्ने।
बाबु रिजन।
सबै 8 बजी उठ्ने।
रिजन, पानी थाप्न। के अरे?
बाइक चलाउनु
त्यो पानीले त भर्छ उहाँ धाराबाट।
बुढो भइसकेको छ, केही नजाने भनेपछि त अचम्म।
तपाईँहरूले पढाए पनि हेरेँ मैले, मनमानै पढेको, तपाईँहरूभन्दा बढी पढिरहेको छु। कति वर्ष गरेँ पढेँ अरे।
होइन।
कस्तो वर्ष?
यो छ नि, यो ज्ञानो यिनीहरू जम्मै तारै दाजु, यिनीहरू त गफले खाएको। यिनीहरूले छ नि त्यो यो खाना बनाउने, त्यो लुगा धुने, यो यिनीहरूलाई त्यो अरूको पर्ने बेलामा भागभुट गर्ने छैन यिनीहरू। त्यहाँपछि त्यो काम गर्नेलाई गफ लाउन चाहिँ उता त्यो लामा भन्दा पनि डेन्जर।
दुईजना चाहिँ को नि, सानो दुइटाले त गऱ्यो होला है। सानो दुइटाले त म आएर 2 वर्ष गऱ्यो घरमा। सानो दुइटाले त गरेको होला।
तिनीहरूले खाना बनाउने, कपडा धुने।
दिदीहरू तिनजना गएपछि चाहिँ गरेको होला।
के कुरा हामी गर्दैन, मैले गर्दैन।
लक्ष्मणले चाहिँ गर्छ।
लक्ष्मणले त धेरै गर्ने।
लक्ष्मणले त गर्छ।
लक्ष्मण त धेरै गर्ने ऊ त।
यो फुलहरू गाडी सब त्यसले लाउँथ्यो त्यो लक्ष्मण।
छोरी मान्छे भन्दा गर्दा ऊ त। अन्त
कसैले त्यहाँ एउटा टिपेर लगायो भने बेसरी रिसाउँथ्यो। फुल स्याहारेपछि थाहा छ मलाई।
आफूले कस्तो दुःख गरेर गर्नु।
ए भने मैले गर्दैन।
गफले खाने हो।
देखेन म त काका फेरि।
घरभित्रको काम त यो पारन्दाले पनि गर्दैन।
माइला माइला।
होइन, घरभित्रको काम त ऊ पारन्दाले पनि गर्दैन।
छिटो मिलेछ भन्दैछु त।
बाहिरको चाहिँ उसले फेरि गाई बस्तु यताउति चाहिँ उसलाई भन्नै पर्दैन।
ओइ, मैले देखेन
तपाईँहरू तिनजनै माइलै त हो नि जम्मै।
यसलाई त के काम हरायो हरायो भने पनि ऊ मान्छे ल्याएर लगाइदिन्छ।
बाबु त्यो झर्छ। झर्छ।
उसो भएको छ नि।
जसरी पनि काम अब बारीमा मुसुरी उखाल्थ्यो एक दिन होइन, सबजना गयो, अब जसरी पनि एकजना चाहिन्छ नि बारीमा।
बाबु त ट्याङ्कीको पानी ल्याऊ।
कहाँ ट्याङ्कीको पानी?
धाराको स्टिलको हो।
पैसा होइन मसँग।
आइरहेछ।
पैसा ला जा भनेर लगाइदियो मैले। नहाल नि बाबु झर्छ।
आफ्नो नि मिलेर चाहिँ।
यतिकै राख न भुइँमा, अहिलेको जसो राख त्यसो राख न।
म त्यतै राख्नु रहेछु त, त्यही राख्नु रहेछु।
त्यो कपाल लामो हुन्छ सुहाउँदै सुहाउँदै पऱ्यो, कपाल लामो हुन्छ।
यति ठिक छ त।
अहिले त
धेरै माथि भयो भने छोरो।
त्यो माइलाको त्यो
भएन।
ठिक छ हेर त।
छोरा कि त्यो आँखा छिम छिम हुन्थ्यो।
ठिक छ।
पर राख्न नि सबै देख्छ त।
ठिकै छ, 0.6 पर हो।
पर सबै देख्नु पऱ्यो तर।
सबै देखेको
यही जग्गा मात्रै देखेर काम छैन। पानीले काम छ।
तर छ नि भाउजू, भ्लग छ नि, यो गानामा हाल्नुभन्दा जे पायो त्यो बोले हुन्छ नि, त्यो चाहिँ एकदम रमाइलो हुन्छ क्या।
जे पायो।
हो कि होइन? मान्छे त्यसरी हाल्ने हो क्या, यो के अरे गानामा हाल्दा चाहिँ सर र गानामा जान्छ।
अघि त्यहाँ ब्याट्री चोरेको भने त्यहाँ सबै हाल्छ।
लान्छ चौकीमा।
लान्छ चौकीमा।
त्यो बेला बजारमा पनि मैले कोही छैन अहिले, मरिसक्यो जस्तो भयो।
मऱ्यो होला नि।
बुढो बुढो थियो।
हामी त 12-13 12-13 वर्ष।
अनि स्कुलबाट
बजार त बजारमै थियो।
आजभन्दा 30 वर्ष अगाडि कुरा।
त्यो बेला बजार बजारमै थियो कि, त्यो बेला बजार
ए बुद्ध चोक अगाडि बजार थियो पहिला। ए अङ्कलले अघि त्यही भन्नुभयो।
बाटोमै थियो कि बजार, बाटोमै।
50 सालभन्दा अगाडि कुरा।
त्यो रोड मुनि रोडमाथि।
तर बजारको दिन भनेपछि छुट्टै जाँगर आउने के, दुईचोटि लाग्थ्यो बजार। बजार दिन त पढ्दै नपढ्ने हो, पढ्दै नपढ्ने।
आइतबार र बुधबारै हो
तल्लोपट्टि चाहिँ तरकारी।
ए बजारमा सामान किन्नु पर्थेन।
सबै उठाउने।
लुगाहरू।
साथीहरूले कहाँ थाहा छ, उखुबारीको बिचमा। अनि यसो साथीहरूलाई फोन सोन थिएन अनि त्यहाँ सबै त्यहीँ आउने त्यतिखेर यसो गरी सिद्धियो।
तर हामी फुटबल पनि 12-1 बजी घाममै खेल्थ्यौँ नि है, कम खेल्यो त 12-1 बजी। अहिले बजार कहाँ सक्छ त?
फुटबल पनि थिएन, मजा खेल्ने।
मजा भोलि ओ यो शून्य र कति के के भयो।
बाहिरतिर मान्छे
अनि एकचोटि हाँस्ने चाहिँ कस्तो लाग्थ्यो त्यो के अरे लाइन बस्ने टाइममा क्या, लाइन बस्ने सबै बाहिर निस्किन्छ नि, त्यतिखेर चाहिँ भित्र छिरेर किताब पढ्दा हेर्दा कोही रोटी आउँछ किताबभित्रै, किताबभित्रै रोटी त्यही खाइदिने
तर यो अमृतको दाइ छ नि, मान्छे चाहिँ पढे लेखा होइन, सोझो, तर कति हराएको रहेछ यार।
तरकारी
बाटोको छेउ फुटबल राखेको, फुट्या फुटबल होइन, फुट्या फुटबलमा यत्रो ढुङ्गा हालेर राखेको। म यहाँ सुनि मास्टर गरेँ, बाबु बाबु त्यो फुटबल
ढोकाबाट यसो छिर होइन,
एकचोटि थाहा छ अमृत दाइलाई फुटबल हेर्छ भने फुटबल खेलेको थियो, अनि अमृत दाइलाई खेल्न दिएको थिएन क्या, अनि अमृत दाइलाई खेल्न दिएको थिएँ, अनि यति पैसा हाल अनि खेल्न दिन्छु भन्थ्यो नि। एकचोटि हानेको अनि त्यो जस्ता त त्यो चुचो हुन्थ्यो नि त स्कुलको जस्ता, एकैचोटि फुटिहाल्यो बल। अब कति थियो पहिला पहिला एकदम टाइट निकालेको, एउटा एक सुट हान्नलाई नि पैसा नदिई सुट हान्न नपाउने त्यहाँ 20 रुपियाँ कि 30 रुपियाँ कति पर्छ होइन एउटा भागमा हालिदिनु, त्यो हालेपछि मात्र पैसा पाउँछ के अरे खोइमा। यस्तो हो नि त बाबु, त्यतिखेर पैसा नभए
एउटा बलको 20-30 रुपियाँ।
हँ?
एउटा बलको 20-30 रुपियाँ।
होइन, भागमा चाहिँ एकजनाको भागमा।
त्यो ब्लडर फुटेर त्यो टाउको अगाडि यता एक सुट हान्नु त्यो कहिले त्यो
एकजनाको भागमा पनि त सस्तो भयो नि, सस्तो भयो नि त त्यो बेला त।
त्यो हेड हानिलाई त्यहाँ
एक दुईजनाले किन्ने होइन, अनि एकजनाको भागमा 25 रुपियाँ दिने, अनि सबैले मिलाएर अनि 300-400को किन्ने।
ए
तर मजा बल पनि डेन्जर बनाउँथ्यो हामीले त, कस्तो फुटबल जस्तै उड्ने खाले बनाउँथ्यो कि त्यो उयो के के हालेर प्लास्टिक अनि
त्यो बेला त
1200मा पाइन्छ एउटा बल, 1200मा
फुटबल 300 पनि पर्दैन,
तिनवटा बल किनेको एउटा बल
यसलाई मैले कति बल किन्छु अहिले त्यहाँ?
150 जतिमै होला, 100।
यसलाई मैले कति बल किन्छु फुटा फुटा गर्छ।
के हो र? सुकुमारको हामी सबैजना मिलेर फुटबल किनेको।
टाउको, टाउको, टाउको।
बयलाई
किन त?
फुटबल फुटबल भन्ने खेल्नु चाहिँ बुढाबुढीको सोचमा।
फुटबल त राम्रो खेल्थ्यौँ
पन्चरले हान्ने।
नि गयो। त्यहाँ पो।
त्यो बेलामा खालि काम थियो काम।
त्यो भएको त्यो
बानी अहिलेसम्म नहोला। खाएर तन्किन्छ अहिले मैले।
जे पनि खेल्नु पर्ने भने
खाएर तन्किनु भनेको डेन्जर त्यो, याद गर्नु। कुकुर जहिले खाएर तन्किन्छ, याद गर्नु।
पहिल्यैदेखि त अहिलेसम्मै रहेछ।
कुकुर खाने बित्तिकै तन्किन्छ, कुकुरै हो त।
तन्किनु हुँदैन नि।
तन्किने नि बरु जहाँ गएर रन किनी
खाने बित्तिकै बरु खुम्ची बरु। कुकुर त हो।
नतन्की। उतिले खाँदैन यो काँचो कुचो यति खा।
हेर काइ मोबाइल काल्ला हो।
चिउरा र मासु खाएको भए हुन्थ्यो नि।
ए चिउरा त अड्किन्छ। राति चिउरा खाएको म है काका, यो बाँड्नु हुँदा त अड्किन्छ लास्टै निल्नै गाह्रो।
होइन।
लेदो खाएको छ भरे पेतो हुन्छ थाहा छ मलाई, त्यो त होइन अहिले मिठो लागिरहेको छ, पेतै हुन्छ।
सेरपाटी राख्नु, सेरपाटी।
खाएको हो त्यो भित्र बल जान्छ दाइले।
जाँदैन त्यो त।
भुल्छ फाल्नु गयो नि खाएको न के हो क्याबला।
जाँदैन।
एक महिना ननिस्केर पनि के हुँदैन।
त्यो ग्रेभीमा चिउरा हाल्यो भने एक महिना छिरोमा के हुँदैन? एक महिना, एक महिना।
एक महिना त दुब्लाइहाल्छ। तिन चारचोटिसम्म छ त के हुँदैन, सातचोटिदेखि माथि छेर्यो भने चाहिँ छैन।
एक महिना दुई दिन ननिस्केर छिरो त्यहाँ छेरा मन्त्रालयमा हुन्छ। एक महिना के कुरा।
माने जब्दै हो क्या तपाईँ खाने बेलामा फेरि? भाउजू?
करायो अगाडि छ।
हो।
हँ?
के हो तपाईँ पाएको?
गर्मी भएर मन लागेछ।
स्वेटर सघाएको अनि त्यही भएर मैले कपडा फेरेर आएँ।
छेरेर चाहिँ कोही पनि मर्दैन हावाबाट।
छेरा मान्छे मऱ्यो नि त यो।
बरु उल्टी भएर पनि मान्छे मर्छ है।
छेरा मऱ्यो नि त मान्छे।
त्यो छेरेर त्यो एक महिनासम्मै छेरोस्, तर त्यसले पानी चाहिँ पेर्नुपर्छ, त्यो कहिल्यै मर्दैन।
उल्टी र
पानी चाहिँ खाएन भने चाहिँ मर्छ।
यो स्यासीको, यो मेरो, यो काको। कुकुरलाई दिनु भने नि मिल्छ। मेरो हेर्नु।
पहिला पहिला झाडा पखाला लागेको बेलामा किन मान्छे पानी नै दिन्थेन।
पानी
टिभीलाई त लाने भात।
नखाने होइन, नदिने, खाने ल खाना त बिचरा प्यास लाग्यो खाने।
यो पानी शरीरको पानी सिद्धेर मऱ्यो।
अँ, त्यही त, नदिने रे, पानी नदिने रे। पानी त बेसरी खाने हो।
अन्त डाइरेक्ट भने जीवन जल मात्रै बनाउने होइन, त्यसलाई मजाले पिरो नि त।
पानी नदिएर मरेर छ क्या पहिला पहिला झाडा पखाला लाग्ने बेला।
हो त।
पानी खानु हुँदैन भने पानी नदिने।
अनि
अनि शरीर नै पुरै सुक्खा भइसक्यो अनि सिद्धियो।
अनि मान्छेले प्राण जाने बेलामा पानी खुवाऊ पानी खुवाऊ भन्छ, त्यो कहिले पनि खुवाउनु हुँदैन त्यो पानी।
त्यो त
यो सास नलीमा गएर पानी अड्किन्छ अनि ल फलानाको हातबाट चाहिँ पानी दिनु चाहिँ पानी त्यो अपराध हो। हो।
पानी खुवाउ मान्छे गाह्रो भए पानी खुवाउने ढिक्कै है।
त्यो खुवाउनु हुँदैन नि। त्यो सास नलीमा गएर त्यो पानी अड्किन्छ, प्रत्येक जाने मान्छे जसले खुवाउँछ त्यो चाहिँ अपराध हो।
अनि भन्छ उसले, ओहो मेरो हातबाट मेरो हात पुरिरहेको।
हामी सत्य मान्छे त यस्तो गरेर ल यसरी पानी खानु त सुतेर कस्तो यहाँ कति दुख्दैन, भेडेक हुँदैन।
सक्दै सक्दैन।
उतानो पारेर ल पानी सुत ल खाऊ त।
डिएनए है डिएनए सब भयो कसम चाटे मऱ्यो।
सत्य मान्छे त त्यस्तो हुन्छ।
मैले मेरो हात पर्खेर बसेको रहेछ भन्छ।
प्लेटमा हाल त्यसको प्लेटमा।
कुनाबाट एउटा प्लास्टिक ल्याउँछ सानो।
त्यसको प्लेटमा आऊ। त्यो डेक्ची। डेक्चीमा हाल।
हो, त्यो बेलामा त परम्परा छ भने यसो ओठमा त्यसो
पुरै दुधै दुध हाल्ने।
हँ? होइन, त्यो प्लेटमा छ भने दुध निकाल्दै।
डेली खान्छ हो रोटी डेली।
अब यो काकाहरूले खाँदैन यो खान्छ यो।
बाबु डेलीको प्लेट खै हेर्दा बाबु हेर्दा।
त्यो प्लेट बाबु, प्लेट पखाल पहिला अलिअलि।
डेलीको प्लेटमा हालिदिनु
प्लेट पखाल ल, धुलो होला।
खान्छ होला त्यहाँ।
त्यो डेक्ची चाहिँ तल राख्यो।
त्यो फाल्छ बारी त्यो त्यो के यो।
मोही त किन फालेको? त्यो पालबाट फाल्यो भयो नि मोही त।
सिधै राख्दा सिधै। रोटीहरू कोही नमिल्यो।
म त तरुल चाहिँ टन्नै खाएँ, चिउराले पनि खाएँ मैले।
सबभन्दा दह्रो उ त्यो रहेछ काका। के अरे वन तरुल पाक्नुलाई।
अब सकाइदिनु भयो ल। अब भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहे। सो हाम्रो सङ्क्रान्ति चाहिँ यसरी बित्यो। हजुरहरूको सङ्क्रान्ति कसरी बित्यो प्लिज कमेन्ट पाउँ है त। ल bye and see you next vlog है त।
भाइका आज सरलाई सुरुमै झऱ्यो त अनि।
6 बजेबाट।